सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होस्। मृगौला दुइटै बिग्रियो, साह्रै गाह्रो भयो त्यहाँदेखि आएको। उसैको चाहिँ मृगौला बेचेर मलाई उपचार गर्न पाए हुन्थ्यो भनेर रुनेर बस्छ। नेपाली दाजुभाइहरूले चाहिँ मलाई सम्पूर्णले सहयोग गरेर पैसा उठाएर अलिअलि नेपाल पठाइदिएको। अनि उहाँ साढ दाइ हुनुहुन्छ, साढ दाइको कोठामा बस्छु म। 50 लाख रुपियाँ लाग्छ भन्नुहुन्छ। अब 50 लाख रुपियाँ म जस्तो गरिबको छोराले कहाँबाट ल्याउने? नमस्ते, म विजयबहादुर वाइबा। मेरो घर पहिला सिन्धुली थियो, अहिले सर्लाही हाल। यो पहिला मलाई प्रेसर थियो, प्रेसरको दबाई खायो 2 वर्षसम्म। त्यसपछि यो दबाई खाएर चाहिँ 3-3 महिनामा चेक गर्नुपर्ने रहेछ। मैले चाहिँ 5 महिना 6 महिनामा चेक गरेँ। अनि 5-6 महिना चेक गर्दा चाहिँ मृगौला दुइटै फेल भइसकेको छ। मलेसियामा हुँदाखेरि थाहा भएको। जेठको 10 गते नेपाल आएको म, उतै हुँदाखेरि थाहा भएको, बल्ल 1 महिना भएको छ। मलेसिया गएको 22 महिनामा फर्केर आयो बिरामी भएर, यो मेडिकल फेल भएर ऋण पनि तिर्न सकेन, फर्केर आयो। पहिला गएको थियो दुबई, साउदी गएको थियो। अनि फेरि अहिले लास्ट टाइम यो अहिले मलेसियामा जाँदाखेरि चाहिँ 22 महिनामा फर्केर आएको, यो मेडिकल फेल भएर। मृगौला दुइटै बिग्रियो, साह्रै गाह्रो भयो त्यहाँदेखि आएको। मेरो 3वटा छोरा छ, एउटा 17 वर्ष भयो, दुईवटा माइला 13 वर्षको छ। त्यो माइलाको पनि अहिले भर्खरै बिरामी भएर हस्पिटल लाँदाखेरि त्यसको नि किडनीमा पत्थरी भएछ, अनि कान्छो सानै छ। मेरो मिसेस यतै छ मसँगै। मलेसियामा 4 दिन बस्यो हस्पिटलमा।
हजुर।
त्यहाँदेखि मेरो दुइटै मेडिकल फेल भएको थाहा भएपछि चाहिँ मैले भनेँ कि मलाई अब नेपाल पठाइदियो भनेर नेपाल पठाइदिएको। मलाई कम्पनीले त टिकट मात्रै दिएको हो, त्यो पनि आफ्नै सेलेरी दिएन, 1600 रुपियाँ। अनि उतै नेपाली दाजुभाइहरूले चाहिँ मलाई सम्पूर्णले सहयोग गरेर पैसा उठाएर अलिअलि नेपाल पठाइदिएको। पहिले यहीँ भक्तपुरमा भएको थियो, धर्मभक्त हस्पिटलमा। यहाँ 3 चोटि डायलिसिस भयो, त्यहाँदेखि यहाँ भएन। पछि यहाँ टाइम लाग्छ, 6 महिना लाग्छ भन्नुभयो ट्रान्सप्लान्ट गर्नको लागि। धेरै खर्च लाग्यो यहाँ पनि। यहाँबाट फेरि उता केएमसी हस्पिटल गयो, बाबाको मिल्छ कि भनेर बाबाको सबै चेक गर्यो, त्यत्रो खर्च गरेर सबै मिल्यो। लास्टमा आएर सिटी स्क्यान गर्दाखेरि बाबाको पनि मृगौला बिग्रियो, दुइटामै किडनीमा बाबाको नि पत्थरी रहेछ। त्यहाँबाट त्यो पनि भएन। अनि मेरो फेरि ओ पोजिटिभ छ ब्लड, ओ पोजिटिभको नेपालमा अलिक पाउनलाई गाह्रो हुँदो रहेछ मृगौला ट्रान्सप्लान्ट गर्नको लागि। अनि इन्डिया जानुपर्छ र इन्डिया जानको लागि डक्टरसँग सल्लाह गर्दा 50 लाख रुपियाँ लाग्छ भन्छ। अब मैले कहाँबाट ल्याउने 50 लाख रुपियाँ? त्यही भएर देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबुआमा सम्पूर्णलाई मलाई अलिअलि सहयोग गर्नु सक्नुभयो भने म अलि बाँच्न सक्छु कि भनेर हजुरहरूसँग अलिअलि सहयोग मागेको हो म। सम्पूर्ण देश विदेशमा बस्नुहुने, युकेमा बस्नुहुने ईशा गुरुङ दिदी, यो इजरायलमा बस्नुहुने सुनिता गुरुङ दिदी, युकेमा बस्नुहुने सुनिता गुरुङ दिदी, युकेमा बस्नुहुने यो नारायण देवताल दिदी दाई, हङकङमा बस्नुहुने देव गुरुङ सर, हजुरहरूले सबैले चाहिँ मलाई सहयोग गर्न सक्यो भने म पनि बाँच्न सक्छु कि भनेर आशा गरिरहेको छु। सबैजनाले मलाई सहयोग गरिदिनु होला। मलाई हप्ताको 2 चोटि डायलिसिस गर्दा पनि नहुने भइरहेछ, साह्रै गाह्रो भएको छ। त्यही भएर चाँडो चाँडै सहयोग गर्नुहोस् सबैजनाले। मलाई चाँडै डायलिसिस ट्रान्सप्लान्ट गर्नु पाए म बाँच्न सक्छु कि भन्ने आशाले सबैजनालाई म सहयोगको अपिल गर्न चाहन्छु। हप्ताको 2 चोटि बोलाउँछ डायलिसिस गर्नलाई, र मलाई गाह्रो भइरहेछ 2 चोटि गर्न पनि। अनि उहाँ साढ दाइ हुनुहुन्छ, साढ दाइको कोठामा बस्छु म, आफ्नो यहीँ सल्लाहघारीमा साढ दाइको कोठामा बस्छु। अनि यहाँबाट दाइले लिएर जानुहुन्छ डायलिसिस गर्नलाई, लिएर लाने ल्याउने सबै दाइले नै हो। खर्च त लगभग लगभग 2 लाख जति लागिसक्यो अहिले।
हजुर।
पहिला पहिला 10,000 रुपियाँ लाग्थ्यो पहिलोचोटि डायलिसिस गर्दा अहिले चाहिँ अब डायलिसिस गर्नेले मात्रै 2500 रुपियाँ हो। औषधिहरू हाल्नु लाउँछ, के के सुई इन्जेक्सनहरू हाल्दा त्यही 6-7 हजार लाग्छ एकचोटि डायलिसिस गर्दा। खर्च अलिअलि आफ्नै आफन्तहरूजनले सहयोग गर्नुभएको छ, त्यसैबाट भइरहेछ सर अहिलेसम्म चाहिँ। नगरपालिकाबाट दिने भन्नुभएको छ। अब मैले अहिलेसम्म त्यहाँ चिठीहरू हाल्नुपर्ने रहेछ, निवेदन दिनुपर्ने रहेछ। म यतैतिर काठमाडौँतिरै छु, छोरालाई उतातिर हेर्दैछ छोराले, वार्ड अध्यक्षसँग मैले अपिल गर्दैछु हाम्रै ओम श्रेष्ठ सरलाई।
अहिलेसम्म चाहिँ तपाईँलाई काहीँ कतैबाट अरू व्यक्तिगत रूपमा या कुनै सङ्घ संस्थाहरूबाट त्यस्तो सहयोगहरू केही आएको छ कि छैन?
त्यस्तो छैन सर, आफ्नै मेरै आफ्नै आफन्तहरूले थोरै थोरै 4-5 हजार 1-2 हजार सहयोग भइरहेछ, अरू संस्थाबाट केही पनि भएको छैन। नेपालमा यो ओ पोजिटिभको चाहिँ हामीले जसलाई पनि दिन मिल्ने रहेछ, जस्तो सुकै ब्लडलाई पनि। अनि ओ पोजिटिभलाई ओ पोजिटिभ नै चाहिने किडनी, त्यही भएर नपाउने रहेछ नेपालमा, अलि गाह्रो रहेछ त्यो पाउनलाई। इन्डियामा छ एक ठाउँमा भन्नुभएको थियो डाक्टर साहबले, 50 लाख रुपियाँ लाग्छ भन्नुहुन्छ। अब 50 लाख रुपियाँ म जस्तो गरिबको छोराले कहाँबाट ल्याउने, त्यही गाह्रो भएको छ।
अनि यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
सम्पूर्णले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो खाता नम्बर हालिदिन्छु, मेरो खाता नम्बरमा हालिदिनु होला, मेरो मोबाइल नम्बर पनि हालिदिन्छु, 9769 35 11 29। यसमा कल गर्दा डाइरेक्ट बिरामी म आफैलाई हुन्छ, फोन लाग्छ, त्यसमा कल गर्नुहोला। मेरो मिसेसको पनि चेक गरेको मृगौला मिलेन, छोराको पनि चेक गर्यो भएन, बाबाको पनि गर्यो भएन, भाइको पनि दुइटै मृगौलामा पत्थरी भइरहेछ, जेठा दाइको पनि दमको व्यथा छ भएन। अनि यो पुरै रातभरि रुन्छ, भयो भने उसैको चाहिँ मृगौला के भन्छ यो एक्सचेन्ज भन्छ नि, चेन्ज गर्ने, उसको चाहिँ बेचेर मलाई उपचार गर्न पाए हुन्थ्यो भनेर रुनेर बस्छ। साह्रै गाह्रो छ। म त सहयोग रहेछु
अब सबैलाई सहयोग माग्ने, खै के गर्ने, अर्को उपाय छैन।
छैन अलिअलि
छैन, अलिअलि मान्छेले सरकारले दिएको कमाएर खाएको छ।
5 कट्ठा 5 कट्ठा
आइलानी छ, 5 कट्ठा छ।
त्यो स्याउ अलिकति खाने हो, अन्डाको सेतो भात खाने, अलिकति दाल भात खाने, त्यति हो। बमिट हुने पुरै, केही पानी पिउँदा पनि नहुने, खाना खाँदा पनि नहुने, अनि यो सुन्नु थाल्यो,
सेतो बोल्नु।
सुन्निने कि सुन्निने?
खुट्टा सुनिने, त्यो अनुहार पुरै सुनिने, अनि खाना नरुच्ने, खाना टिक्नै नदिने, पानी पिए नि खाना खाए नि उल्टी हुने, बमिट भएको भएको हुने, साह्रै गाह्रो भएको। त्यही भएर सुत्नु पनि नसक्ने, एकदम पछिदेखि यो शरीर पुरै दुख्ने पोल्ने भएको। अब पहिला खाना खाँदा खाँदै उल्टी भयो, पछि हस्पिटल गएपछि 3 दिनको लागि पहिला राखिदियो उनीहरूले, त्यो दबाई खाँदा भएन, झन् च्याप्यो। फेरि राति 1:45 बजी म हस्पिटल गएँ मलेसियामै, अनि चेकअप गर्दा त्यस्तै मृगौला फेल भयो भनेर थाहा भयो। यो मृगौला फेल भएपछि चाहिँ मान्छेले पानी पिउँदाखेरि पनि खाना खाँदा सबै उल्टी हुँदो रहेछ, नटिक्ने पेटमा, बमिट भएको भयो भने अहिले पनि बमिट भइरहेछ, गाह्रो भइरहेछ अहिले पनि। डाक्टरले त सकेसम्म तपाईँको ट्रान्सप्लान्ट गर्ने मान्छे छ भने छिटोसम्म सकेसम्म छिटो गरेको राम्रो भन्नुहुन्छ। अब मान्छे नपायो भने त डायलिसिस गरेर बस्नु पऱ्यो। सकेसम्म ट्रान्सप्लान्ट गर्ने मृगौला मिल्ने मान्छे पायो भने छिटो गर्दा राम्रो भन्नुभएको छ। नेपालमा नहुने भयो फेरि इन्डिया गयो भने 50 लाख रुपियाँ हुन्छ, 50 लाख रुपियाँ ल्याउनलाई गाह्रो छ, साह्रै गाह्रो भएको छ। मेरो ब्याङ्क खाता नम्बर चाहिँ यही भिडियोमा राखिदिनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क हो, विजयबहादुर वाइमा। त हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने यही भिडियोमा राखिदिनुहुन्छ मेरो खाता नम्बर, राष्ट्रिय वाणिज्य ब्याङ्क विजयबहादुर वाइबा हो। देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले मलाई बचाइदिनु होस् र मेरो साह्रै आर्थिक अवस्था कमजोरी भएकोले म विदेशमा गएर कमाउँदा मेरो ऋण अझै तिर्न बाँकी छ। अहिले पनि मलाई आफन्तजनहरूले अलिअलि सहयोग गरेर म उपचार गरिरहेको छ। मेरो आर्थिक अवस्था कमजोरी भएकोले यो भिडियो हेर्नु भएको सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म बाँच्न चाहन्छु। मेरो 3वटा बालबालिका छोरा छन्, मेरो श्रीमती यही हो। तपाईँहरूले मलाई अलिअलि सहयोग गरिदिनु भयो भने म बाँच्न सक्छु कि भनेर आशा गर्दछु।